हेलो गाइस, दर्शक नमस्कार यहाँहरू सबैजनालाई हैन। सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी चाहिँ धेरै पछाडि भनौँ न अब भिडियो फेरि ल्याएर आएको छौँ। अस्तिको अब जस्तै कति 15-16 दिन अगाडि हस्पिटल जाँदाखेरि बनाएको भिडियोहरू हिजो अस्ति कहिले हाल्यो होला हैन। त्यस पछाडि
आज 15 दिनको सुत्केरी है म चाहिँ।
हाम्रो पुकुली 15 दिन भइसक्यो है गाइजहरू।
15 दिन भयो।
हजुरहरूको धेरै माया सपोर्ट अनि हाम्रो पुकुलीलाई आशीर्वाद दिनु भएर आज पुकुली यहाँ हाँस्दै खेल्दै बसिरहेको छ हैन। सो आजको भिडियो चाहिँ के हो भन्दाखेरि हैन,
मेरो पुकुली
हाम्रो नोरा मेरो छोरीलाई सबैजनाले साथीहरूले, आफन्तहरूले, दिदीहरूले, दाईहरूले यसो के भन्छ धेरै माया, हाम्रो पुकुलीको मामाहरूले धेरैजनाले माया गरेर यति धेरै सामानहरू पठाइदिनु भएको छ हैन।
मामाहरूले है,
अनि त्यही भएर आज हाम्रो के के सामानहरू चाहिँ रहेछ त भनेर हजुरहरूलाई देखाउन आँटेको छौँ है। हेरिदिनु होला है त।
मेरो पुकुली ठुलो भएपछि एकछिन
हाम्रो पुकुली पुकुली ऊ निन्द्रा लागिसक्यो,
निन्द्रा लाग्यो अब।
निन्द्रा लाग्यो मेरो छोरीलाई। सो गाइजहरू होइन, हाम्रो सामान चाहिँ यहाँदेखि स्टार्ट भएर हैन, यहाँदेखि ओ अब कहिले चढ्ने होला त हाम्रो पुकुली यो चाहिँ यहाँसम्म छ हैन।
कहिले ठुली हुन्छिन्।
सो अब हामी यो सबै अनबक्सिङ गरेर हेर्नेछौँ हैन, के के रहेछ त यहाँनिर भनेर चाहिँ है। सबै चाहिँ हाम्रो मेरो साथीहरू अनि यहाँ हाम्रो दिदीहरूले अनि हाम्रो पुकुलीको मामाले हैन, मामा भन्दै सबैजनाले के के लिएर आउनु भएको रहेछ। ल सबैजनालाई म देखाउने छु है त, के के रहेछ त है। के हो कोन्नी? कोन्नी भनेको के हो?
बेबी बोक्ने हो यो।
ए बेबी बोक्ने, ए बेबी उयो के भन्छ यस्तो उयो जस्तो होइन, के अरे
रुनुहुन्न नि सानो, रुनुहुन्न अहिले,
ए
अलि ठुलो भएपछि हो।
यो त ठुलो भएपछि यो चाहिँ बेबी बोक्ने रहेछ। ओहो यो त कताबाट कता छिराउने हो?
थाहै छैन, अब बोकेपछि थाहा हुन्छ।
ओ यहाँनिर चाहिँ जस्तै अब के के हो यो, अब अलिक गनागन रहेछ, ठिकै छ। यहाँभित्र अरू अरू पनि के के हो यो झोला रहेछ अनि यो के हो यो नानीहरू गर्ने रहेछ।
धेरै हुँदो रहेछ।
ल एउटा चाहिँ यो रहेछ। ल मलाई खाँदिदियो झ्यामझुम के को। ल होइन, एउटा चाहिँ यो बेबी बोक्ने रहेछ है गाइजहरू होइन, बेबी बोक्ने। आमा हाम्रो पुकुलीको के भन्छ सिरानी त कति हो कति, यहीँ पनि कति धेरै छ।
सिरानी।
पुकुलीको चिरानी टिङ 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 गर्ने, नुन्नु गर्ने नुन्नु गर्ने चिरानी टिङ। हेर हेरेको यता हेरेको हेरेको गर्छ कति धेरै है। यो चाहिँ दिदीहरूले अनि कसले
साथी
साथीले अनि हाम्रो दिदीहरूले दिनुभएको है त हाम्रो पुकुलीलाई। अनि अर्को रहेको छ, ओहो यो फेरि हाम्रो पुकुलीलाई नङ काट्ने, नङ काट्ने भन्दा पनि त्यो अब बेबीहरूको नङ त कमाउलो हुन्छ नि त, अनि अब न के भन्छ त्यो अर्कोले नेल कटले त काट्नु मिलेन, अनि त्यही भएर यो चाहिँ यो के भन्छ त्यो अलिक के भन्छ त्यसलाई इलेक्ट्रिकवालाले घेर्रा पार्ने खालको रहेछ गाइजहरू है।
इलेक्ट्रिकवाला हो क्या हो, सजिलो हुँदो रहेछ।
ल ओहो यो फेरि के आयो? ए यो ओछ्याउने
बेडसिट बेबीको
बेडसिटै यो हाम्रो कोबाट आएको?
दिदीले, निलु दिदीले।
हाम्रो निलु दिदीले दिनुभएको अरे। धेरै धेरै धन्यवाद हाम्रो निलु दिदीलाई, एकदम राम्रो लाग्यो है त। खोल्यो भने फेरि अब मलाई पट्याउनु गाह्रो लाग्छ यार, खोलिदिउँ खोलिदिउँ के छ र, मलाई पट्याउनु चाहिँ गाह्रो लाग्छ है।
शीतल हुन्छ।
दामी रहेछ है, ठुलो पनि रहेछ। धेरै धेरै धन्यवाद हाम्रो निलु दिदीलाई।
निलु दिदी अनि ऊ क्या के अरे अनुशिष
ए हाम्रो अनुशिष निलु दिदी धेरै धेरै धन्यवाद।
दिनु भएको।
ओहो यसमा के आयो त? यो यसमा के आयो होला त, हेरौँ है त।
के आयो होला?
ओहो कति क्युट हो मेरो पुकुलीलाई यो भोटो रहेछ, अनि यो यस्तो रहेछ कति चौबन्दी चोली जस्तो।
चौबन्दी यिनी त रुन आँटी त।
अब उसलाई निन्द्रा लाग्यो नि त। अनि यो पनि भोटो रहेछ।
ठुलो मामुले
आमै मेरो पुकुलीलाई ए टोपी, पन्जा, यो पन्जा ठिक्क हुन्छ नि लगाइदिएको भए। पन्जा हो, सुरुवाल अहिले त हुँदैन यत्रो त, अलिक पछि ठिकै छ यो, अलिक
सुरुवाल अलि पछि। अहिले त सानी छ नि त, सानी छ भर्खर 15 दिनको त बहिनी पुकुलु।
अनि ठुलोमा। आमै त्यस पछाडि फेरि यहाँ कति हो कति कपडा कहिले लगाइसक्ने होला त यो हाम्रो पुकुलीले, कहिले लगाइसक्ने होला त? हेरौँ कति क्युट हो
सुती सुती।
यो। सुत्यो ल ल चुट्नु है त, गुड नाइट भनेर। ओहो हेर कति क्युट है। ड्याडी मी ह्याप्पी। ओहो के हो, ड्याडी प्लस मी ह्याप्पी अरे, ड्याडी प्लस मी ह्याप्पी। ल ल मेरो पुकुलोलाई के को सुत्नु, मेरो स्वर सुनेपछि त यसरी पुकुलु गर्नुपर्छ, गर्छ।
हो
कति धेरै हो कपडा। अब बच्चाहरू कति चाँडो बढ्छ अनि यो सबै कपडा के गर्ने होला है, यत्रो धेरै हुन्छ।
कति क्युट क्या।
कति क्युट है, सानो सानो कपडाहरू कति क्युट देखिने क्या। ल हेर हाम्रो पुकुलुको पुकुलु, हाम्रो पुकुलु हाँसेको हाँसेको गर्छ अहिले त झन्, सुतेको बेलामा कति मजाले हाँस्छ। ओ यो जालीवाला रहेछ, गर्मीमा ठिक्क हुने, दामी है। है कपडाहरू कति धेरै छ, अब यो कहिले लगाइसक्ने होला हाम्रो पुकुलुले।
सबैले ल्याइदिनुहुन्छ भेट्न आउनुहुने यहाँ अब साथीहरू।
भेट्न आउनु हुने यो पनि कपडै हो, भेट्न आउनु हुनेले पनि ल्याइदिनुहुन्छ। अनि उता हाम्रो भाइले झन् उहाँ अस्ट्रेलियाबाट पठाइरहेको छ, के भन्छ भान्जी भतिजीलाई भनेर साइकलै पठाइरहेछ।
साइकल
अब कहिले कुदाउने होला त साइकल, कहिले ठुलो हुने हाम्रो पुकुली।
ठुलो भएपछि है।
यो पनि, यो त ह्याङ्गरैसँग रहेछ है। हाम्रो यो नि निलु दिदीहरू कसले दिनुभएको, निलु र अनुशिष, धेरै धेरै धन्यवाद है।
अर्को निलु दिदी र अनु सिस्टरले ल्याइदिनु भएको अस्ति।
ओहो फेरि अर्को पनि बेबी क्यारी।
यो त चाहिन्छ त पछि।
ओह यो त कडा रहेछ त अनि,
पुकुलु
ओम्नीको है, दामी रहेछ। यो पनि बेबी क्यारी रहेछ। यो चाहिँ अब के खोलिराख्नु भनेर अब यहाँनिर नक्सामै रहेछ, देखिहाल्यो है।
अहिले युज गर्दैन।
त्यही भएर अहिले युज गर्दैन, खोलिएन। ओहो मामा, हाम्रो मदन सानको तर्फबाट है। यो चाहिँ के हो त?
हिजो भेट्न आउनु भएको थियो भान्जीलाई। कति क्युट छ नि।
ओहो ल है, के हो चे होइन स्ट्रबेरी, कति क्युट हो क्या है, क्युट रहेछ। यो चाहिँ यहाँ यस्तोमा उ गरेर बाँध्ने रिबन होला। हाम्रो पुकुलीलाई यहाँ बो बनाइदिने रिबन पनि रहेछ।
पुकुलीले कहिले कहिले होला नि, कहिले होला नि।
अनि कति क्युट है। ल एकदम धन्यवाद हाम्रो मदन सानलाई पनि।
आमालाई
ओफ थाके त म त। यो फेरि कसले हो?
नेपालबाट हजुर बुवाले।
ओ यो चाहिँ हाम्रो देवीले पठाइदिनु भएको।
यो चाहिँ जाडो महिनाको लागि हो।
ओहो जाडो महिनाको लागि रहेछ। ऊ हेर्न त यहाँ यो यसलाई के भन्छ, जम्पर ज्याकेट, जाडो महिनाको लागि ज्याकेट।
पुकुलुलाई लुगै किन्नु पर्दैन हौ अहिले अब।
आमामामा कति क्युट हो यो त
ए ठुलो भइसक्यो।
है। यो त अनि 3-4 वर्ष कति पुग्नुपर्छ होला नि, 3-4 वर्ष। अब 3-4 वर्षसम्मको लागि कपडाहरू सबै जिम्बी भइसक्यो, ए के भन्छ रेडी भइसक्यो। यो चाहिँ दामी लाग्यो मलाई। यो बाक्लो पनि कति बाक्लो हो यो त, यहाँको जाडोमा ठिक्क हुने रहेछ।
जाडोमा
यी पुकुलु हजुरबालाई thank you भनिदिनु,
मस्त सुतिछ।
बाजेलाई thank you बाजे भन्नु। ओहो यहाँ पनि के हो यो सिङ? ए यहाँ त अनुहार रहेछ त, यी
गर्मी भएर छिटो छिटो।
यस्तो रहेछ।
लुगा त कति छ कति छ यहाँ पुकुलुको त।
भनेको हामीले नै टन्नै किनेको थियो। अब यहाँ यत्रो यो कहिले लगाइसकिने होला त अनि। यो पनि जाडोकै रहेछ है। ल यो पनि गरौँ। ला चाहिँ नै बिग्रियो यार। ल नेपालबाट पनि पठाइदिनु भएको।
ओ फेरि मामा आयो, मामालाई फेरि हाम्रो के भन्छ नानीलाई यहाँ नरम छ भनेर ल्याइदिएको अरे ओढ्ने ब्ल्याङ्केट।
जाडोमा हुन्छ। अब 2-3 महिनापछि त जाडो भइहाल्छ यहाँ।
अब 2-3 महिना पछाडि लास्टै जाडो हुन्छ यहाँ, हिउँ पर्न थाल्छ, त्यतिखेर चाहिँ हाम्रो पुकुलीलाई ठिक्क यहाँनिर हुन्छ है।
रोटी नखाइ सुत्नु।
यो यता राखौँ। अनि त्यस पछाडि अब यो धेरै उयो भयो, यहाँनिर म देखाइदिन्छु है त। अनि ए हाम्रो पुकुलुलाई यहाँ दिनै पछाडि फेर्नका लागि डाइपर त कति हो कति, फेरि यहाँनिर डाइपर यति महँगो छ, ठिक्क अब सकिने बेलामा ठिक्क ल्याइदिएको है। यो डाइपरहरू नै 4-5 हजार पर्छ यहाँनिर एउटै, ठिक्क भयो। अनि यो के हो यो?
बेबीको आची पुस्ने।
ए यो चाहिँ आची गरेपछि अनि पुछिदिने रहेछ यो चाहिँ। ए यता चाहिँ फेरि बेबीको मामालाई रहेछ नि त यी, यो के अरे ओखर,
अब अझै कति ल्याइदिन्छ।
यो अरे ओखर, उता फलफुलहरू। ए यतै के अरे उयसको जुस, अनारको जुस। सो गाइजहरू होइन, हाम्रो भाइले पठाइदिएको यो चाहिँ अस्ट्रेलियाबाट गरेर पठाइदिएको। ओहो यो कहिले चढ्ने होला त मेरो पुकुलु, कति राम्रो छ क्या फेरि होइन। यहाँनिर अब पुरा सिट बेल्टहरूदेखि लिएर है, सिट बेल्टहरूदेखि लिएर अब यहाँ गर्मी महिनामा यसलाई चाहिँ यसरी खोलेर यी छाता पनि दामी आएको। ल धेरै धेरै धन्यवाद हाम्रो सुमन भाइलाई पनि है, सुमन भाइलाई पनि, छोरीको मामाहरूलाई, मेरो छोरीको काकाहरूलाई, दिदीहरूलाई, सबै आन्टीहरूलाई, सबैजनालाई धेरै धेरै धन्यवाद होइन। यति धेरै माया गरिदिनु भएको छ, सधैँभरि यसरी नै आशीर्वाद दिइराख्नु होला मेरो छोरीलाई, मेरो छोरीलाई।
अब के भोलि एक दिन हो छुट्टी, हामी दुईजना मात्रै हुन्छ।
अब अघिदेखि भनेको भनेकै छ।
अनि जम्मा हामी 15 दिन भयो, अब म एक्लै हुन्छ, ऊ र म मात्रै हो।
त्यही त, अब मेरो पनि अब भोलिबाट चाहिँ काम स्टार्ट हुन्छ। ए भोलि अरे पर्सिबाट, भोलि एक दिन हुन्छु। अब अहिलेसम्म त यसो भात सात पकाएर सबै थोक गरेको, अब फेरि अब यहाँ एक्लै भएपछि न नानी सम्हाल्नु न के गर्नु, गाह्रो छ छनु त। अब के गर्नु, अब गर्नुभन्दा केही छैन। अब सबैजना अब नेपालमा हुनुहुन्छ, यहाँनिर सबैजना आफन्तहरू भइदिएको भए कति आनन्द हुन्थ्यो। मम्मीको पनि भिजा लाउनु भनेको भिजाको प्रब्लमले गर्दाखेरि किन हो किन अब भिजा रिजेक्ट भयो, त्यही भएर पनि अब मम्मीलाई पनि बोलाउन सकिएन। मम्मी भएको भए पनि यसो नानी हेरिदिनु हुन्थ्यो, अलिकति सजिलो त हुन्थ्यो। त्यही पनि अब ठिकै छ, अब जे हुन्छ। ए यता लुकेर बसेको रहेछ त्यो एउटा त, के हो यो?
यो खेलाउनु
हाम्रो अनु दिदीले चाहिँ कति, ए निलु, हाम्रो निलु दिदीले त कति हो कति हो यो के अरे उयो पनि सामानहरू यहाँ हेर्नुहोस् त।
निलु
यता फेरि हाम्रो पुकुलुलाई यो चाहिँ सुत्दाखेरि लाउने अरे, यस अलिक ठुलो भएपछि होइन त।
के चाहिँ
ए यो चाहिँ
खेलाउन हो क्या?
यता फेरि फर्किने अगाडिबाटै गर्नु पर्यो है। हेरौँ न हामी पनि के रहेछ त भनेर। ओहो रिबन पनि कति लामो हो यो पुकुलुलाई यो चाहिँ ऐसा पुकुलुलाई है यो चाहिँ यसरी सुतेर अनि यहाँ खेलाउनेहरू के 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 रहेछ होइन। अब अहिले नै त खेलाउँदैन होला, अलिक पछि है। कति यो रोखा गेचुबाट रहेछ नि त, 6 महिनाको बच्चादेखि
होइन, उयो जेरो पनि दियो।
है। ए अँ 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 भर्खरै जन्मेको बच्चादेखि लिएर उयोसम्म रहेछ। यो चाहिँ अब हुन्छ नि यस्तै छन्द्राङ छन्द्राङ के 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 बज्नेहरू रहेछ। यो चाहिँ म सेट गरिदिइहाल्छु है। सो गाइजहरू अब सेट चाहिँ अब
होस् है, होस् अहिले हो।
ए यस्तो हिँड्ने पनि रहेछ नि त यो त, अनि यसरी डोर्याएर हिँड्ने पनि रहेछ, अनि सुत्दाखेरि लाउने पनि रहेछ।
अलि पछि
यो अहिले खोलिनँ गाइजहरू, यो अहिले त्यस्तो साह्रो हात पनि उयो गर्ने छैन त्यति साह्रो, अलिक हातहरू चलाउने उयोहरू नै भइसकेपछि चाहिँ अलिक बुझ्ने भएपछि यस्तो खेलाउनु पर्छ भन्ने थाहा हुन थालिसकेपछि अनि खोलिदिनेछु।
बुझ्ने भएन बिचरा जम्मा।
अहिलेलाई चाहिँ यो यत्तिकै राख्दै मेरो छोरीको खेलाउना।
एक महिना नि भएको छैन।
बल्ल त कति 15 दिन भयो है, 15 दिन भयो, अब बिस्तारै गरौँला। सो गाइजहरू यति नै हो आजको भिडियो चाहिँ होइन। केही भन्न चाहन्छौ त हाम्रो युट्युब फ्यामिलीलाई?
के भन्नु र मलाई अब
मरेर बाँचेको मान्छे भन न।
छोरीसँगै नयाँ जीवन पाएको मैले नि,
हाई छोरी,
मेरो नि नयाँ जन्म भएको जस्तो फिल भएको नि। अब
अन्त नि
कस्तो गाह्रो भएको थियो है सानो।
हेर न हाँस्छ,
त्यस्तै हो साथीहरू, अब विदेशको ठाउँमा अर्काको ठाउँमा अब आफूले सोचे जस्तो भने जस्तो हुँदैन। परिवार टाढा भएपछि आफू फर्स्ट टाइम भएपछि केही एक्सपिरियन्स नभएपछि गाह्रो के अब।
केही कुरा थाहा हुँदैन है, अब कता के गर्नुपर्ने कसो गर्नुपर्ने केही पनि थाहा हुँदैन। झन् अब बच्चा रुँदाखेरि अब कस्तो खालको रुवाईमा के अर्थ लाग्ने हो त त्यो पनि थाहा नभएपछि अनि अलिक गाह्रो नै हुन्छ हुन त। फ्यामिलीहरू नभइसकेपछि होइन, अब दुईजना मात्रै, अब दुईजनाले मात्रै के गर्ने, कता गर्ने, कसो गर्ने। अब म अब यसो किनमेल गर्नु बाहिर जानु पर्यो भने पनि यहाँनिर दुईजना अब कता के गर्ने, अब यता पनि तनाव उता पनि तनाव, धेरै तनावहरू छ। त्यही पनि अब अहिलेसम्म गरिराखेको छौँ, अरूले पनि गर्नु भएको नै छ यस्तै त, यस्तै यस्तै हुँदाखेरि होइन। हामी पनि
अब जे पर्छ टर्छ भन्ने अब आफूले आफूलाई चित्त बुझाउनु पर्दो रहेछ।
चित्त बुझाउने होइन कि हिम्मत गर्नु पर्यो कि।
तर यस्तो क्या मलाई त कस्तो एक्लो फिल जस्तो हुने के, किन किन
अब सबैजना हुनुहुन्न त, अब नेपालमै हुनुभएको भए हाम्रो के भन्छ पुकुलुको बाजे बोजूहरूले कति धेरै मालिस गरिदिनुहुन्थ्यो होला, कति धेरै माया गर्नुहुन्थ्यो होला। अब यहाँनिर बिचरा हामी दुईजना बाहेक कोही छैन खेलाउने पनि है। ठिकै छ, अब यस्तै हो, अलिक पछि अब बिस्तारै बिस्तारै अब नेपाल चाहिँ जानुपर्छ।
एकछिन अलिकति रोए कि डर लागिहाल्छ।
म भन्दा पनि तिमी चाहिँ 1-2 महिना पछाडि यसो नेपाल गएर आउँदा पनि हुन्छ कि के हो, जहाँ दिन भन्छ गाह्रो छ। ल सबैजनालाई धेरै धेरै धन्यवाद, लास्टसम्म हेरिदिनु भयो अनि सबैजनालाई फेरि पनि धन्यवाद होइन। हाम्रो पुकुलीलाई सबैजनाले आशीर्वाद दिनुभएको छ, अब आउने दिनहरूमा पनि आशीर्वाद दिनु होला है, यसरी नै माया गरिदिइराख्नु होला हामीलाई पनि। सबैजनालाई धेरै धेरै धन्यवाद होइन त।
हो।
ल है त, यस्तै हो अहिलेको लागि चाहिँ मैले फोन राखिदिएँ होइन त। ए फोन राखिदिएँ त होइन होला हौ, भिडियो इन्ड गरेँ है त।
ए।
ल है।